हामी चाहिँ यहाँ भाउजूलाई बाइक सिकाउन आऊँ दाइ र म चाहिँ सुतेको थिएँ पूजापछि, भर्खर उठेछु, उठेर उठ्ने बित्तिकै आएको भाउजूलाई बाइक सिकाउन आएको गरेँ, बाइक उठाउन नसकेको भगवान्।
उठाउन बल लाउन अनि के गर्नु सिक्ने त बल त बाइक उठाउन नसके त बल खुट्टा लिएर हात ल बल उठाउन नसके कहाँ हुन्छ बल बल यो हातमा बल लाऊ अनि उठाऊ के, अनि के गर्नु सिक्ने त बाइक ल उठाउ त ल ल बल लाऊ बल लाऊ बल
बल्ल बल्ल फर्स्ट टाइम बाइक उठाउनु भयो। अब चाहिँ हामी भिडियोमा देखिन्छौँ। अब चाहिँ यिनीहरूको भिडियो बाइक चलाएको गरेको। पागल
हात छोडेर
गइएन धन्दै नाली भयो अरे।
भए पनि
मुखमा किरा कमाएको फेरि कस्तो छ ग्रिनरी ग्रिनरी।
यहाँ हातले
अब देख तू, अब तू गया बेटा।
अब चाहिँ हामीहरू जान्छौँ चटपटे खान। उहाँ राजाको के नाम थियो भाइ त्यो आन्टीको पसलको? हो स्पिड चलाएको गरे बाप, स्पिड चलाएको गरे। देउरा दौलाघेरी के पो नाम थियो भाइ, दौलाघेरी होइन देउराली, अब मैले बिर्सेको नाम। त्यो आन्टीको पसलमा म, अङ्कल आन्टीको पसलमा म यति जान्छु यति जान्छु, कटेजमा हो, कटेज हो खासमा, पसल होइन कटेज हो। यति मिठो पाइन्छ त्यहाँ, यति मिठो पाइन्छ चिकन चटपटे, पुरै छाडिदिनु पुरै छाडिदिनु के। अब चाहिँ हाम्रो गइरहेको छ। ओए ओए अनि भाउजू चाहिँ बाइक सिक्दै फर्स्ट टाइम सेकेन्ड टाइम हो क्या, पहिलाचोटि चाहिँ पहिला सिक्नु भएको थियो अरे, यो सेकेन्ड टाइम। त्यही भएर खिमदाको बाइकमा सिक्दै हुनुहुन्छ। यस्तो राम्रो छ है नेपाल, यहाँ राजातिर सक्नुहुन्छ, देखिरहेको छ पनि होला। यहाँ चाहिँ साथी जहिले पनि फुटबलहरू खेल्छन्, भाइ दाइ साथीहरू देख्न सक्नुहुन्छ, देखिरहेको होला यहाँ। ओ अति दाईलाई देखेँ भर्खर मैले। म चाहिँ हल्का हल्का भिडियो बनाउँदै। यहाँतिर चाहिँ कस्तो के भित्र धेरै जङ्गलहरू भएर रुख भएर कस्तो चिसो भएको भए, चिसो सुरु भइसक्यो यहाँ त। यहाँ त अरुण दाईहरू त पुरै के अरे सिरकबाट सुत्नुहुन्छ होला राति त। हाम्रो घरतिर अलिकति रुखहरू छैन, घरहरू चाहिँ बढी छ, त्यही भएर त्यहाँ चाहिँ अलिक गर्मी नै हुन्छ। यहाँ त अब चिसो चिसो सुरु भइसक्यो, चिसो भएको भए। ओए जाने अगाडि फेरि रुगा लगाएर यार ना कस्तो भा। यो चाहिँ आर्मी क्याम्पभित्र यहाँ चाहिँ हामीहरू पहिला गेम खेल्न ए 11मा हुँदा भाइ बहिनीको गेम थियो नि हाम्रो आएको थियौँ यहाँ। अनि हाम्रो स्कुलले फर्स्ट पोजिसन ल्याएको थियो। आज राति पर्ला जस्तो छ। वाह अन्त घर। अब चाहिँ ल हिँड्नेमा पनि सरी, मलाई चाहिँ रुगा लगाएर कस्तो भयो, त्यही भएर पुरै जुकाम छिक आएकै भयो मलाई फेरि। झन् बाइकमा हिँडेको छु म त।
मलाई च्यापिरह। दसैँको पाँचवा दिनदेखि लागेको मलाई रुगाखोकी। यहाँ चाहिँ the farm छ। वाह, यता चाहिँ पिङ्क पिङ्क रहेछ, फार्महरू रहेछ। यहाँ चाहिँ नयाँ फार्म खुल्यो, हजुर थाहा, हजुर सबैलाई थाहा पनि छ होला। नयाँ फार्म राम्रो छ, एकदमै राम्रो। म गएको छैन देखेको अनुसार। यहाँ चाहिँ हाम्रो लोके अङ्कलको घर पनि आयो, लोके अङ्कल होइन लोके दाइको घर पनि आयो, अनि अरू दाइको घर पनि आयो। यो चाहिँ हाम्रो आर्मी हस्पिटल। यहाँ चाहिँ दाइ भाउजू अगाडि अगाडि, म पछाडि पछाडि देख्न सक्नुहुन्छ। दाइ ऊ यहाँ भित्र खालि बाटो, यो बाटो त्यहाँ लुटेको म। मलाई जाडो भयो क्या, रुगा लाखा झन् च्यापिरह मलाई दिन प्रतिदिन। म फेरि यस्तो बार्ने सार्ने के गर्दैन, अरू हुन्छ नि ए बिरामी भाइ यो म झ्याप झुप जे छ त्यही खाइदिने हो, बार्ने बार्ने मसँग हुँदैन भाइ। यो फोनले गर्दा यो हेलमेट तल तल अलि तल तल हुन्छ, टाउको दुखायो भने हेलमेट यो माथि टाउकोले यस्तो माथि गर्ने, हेलमेट तल झाँक्ने टाउकोलाई, त्यो भएर। अब चाहिँ हामी जान्छौँ राजा उता के थियो कि नाम, देउराली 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 त होइन होला, अब डडेलधुरा होइन, त्यो डडेलधुरा चिज के बोले अब। तिनीहरू चाहिँ आउँदा गर्छन्, म चाहिँ अब अगाडि सुकेँ गाइस, सक्दैन म यस्तो बिस्तारै चलाउन, मलाई बिस्तारै चलाउन झ्याउ लाग्छ क्या बहुत। उता अगाडि अगाडि तिनीहरू रोक्छु म अब, टाउको दुखायो क्या। म चाहिँ अब यहाँ तिनीहरूलाई कुर्छु गाइस, तिनीहरू कति बेला पो आउँछन् अब। आइरहनु वा भाउजूले पुरै भिडमा चलाएर ल्याउनु भइरह यार। ए दाइ पो रहेछन् चलाएर, म त भाउजू भनेर आएको। म त भाउजूले चलाएको क्या भनेर आएको छि, म त भाउजूले चलाएर ल्याएको क्या भनेर आएको। अब एकछिन हेलमेटले टाउकोले हातले छोप्नुपर्ने हुन्छ, मेरो टाउको लास्ट तानेको हेलमेटले फोनले गर्दा। अब चाहिँ यस्तो यहाँ यसो हु चिसो भएको, मलाई चिसो भइरह एक त झन् रुगा, म त च्याप्छ होला लास्ट आज त झन्। नाक दुखायो। ओहो नि गाइस, लास्टै चिसो रहेछ यहाँ त, भगवान् लास्टै चिसो रहेछ, कस्तो चिसो रहेछ यार। ओहो चिसो के साह्रो चिसो हो। दाइ भाउजू पछाडि आउँदैछन्, टाउको दुखायो कि मेरो त। ओहो यहाँदेखि हाम्रो मिना दिदीको घर जान्छ यहाँदेखितिर।
चाहिँ यहाँ पुगिसक्यौँ गाई। गाई चाहिँ चटपटे आयो, फेरि खोसली हाल्ने के। हामीले यहाँ दुईवटा खाइसक्यौँ चटपटे। दाइको यहाँ मोमो छ। गाई अब चाहिँ हाम्रो निस्किनु खाएर दाइ भाउजू जानु अगाडि, म पनि जान्छु अब। यस्तो चिसो आवा नि, कति चिसो हो। यिनीहरूले वा वा यिनीहरूले आज कता कता ठोक्छ थाहा भइसक्यो मैले। देख्न सक्नुहुन्छ यहाँ पनि अर्को कटेज छ। म चाहिँ यो कटेजमा गएन, त्यो उताको कटेजमा मात्रै हो। यहाँ पनि मान्छेहरू छन्, देख्न सक्नुहुन्छ मान्छे। अब स्कुल जानु स्कुल जान्छु म। यिनीहरू आउँदै गर्छन्, म जान्छु पहिला। म चाहिँ अगाडि गएर बस्नु पर्ला। यिनीहरूलाई यत्तिकै हिँड्यो भने ढिलो हुन्छ गाइस। ओहो कति जाडो भएको के मम्मी, मरेँ म त। लास्टै जाडो भयो गाइस, लास्टै जाडो हो। चिसो आएको रातकोमा। यहाँतिर रुखहरू धेरै छ नि त, जङ्गल एरियातिर, जङ्गल एरिया छ, त्यही भएर वख चिसो। म चाहिँ बाइक यहाँ रोक्छु, यिनीहरू कति बेला आउँछन् अब कति बेला पो आउँछ यिनीहरू, आइरहन् आइरहन्। म एकछिन यस्तो यत्तिकै बस्छु। यिनीहरू आइरहन् क्या, म लुक थाहा पाउँछन् कि म छु कि भनेर यिनीहरू
डाउन गर,
हेर्नु खर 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 चलाएको अरे, देख्न सक्नुहुन्छ।
डाउन भनेको त
केटा खर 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 खर
अन्त
यो फोनले गर्दा मेरो टाउको दुखायो।
डाउन गरिदिनु, अगाडि गर, अगाडि पुरै के पुरै अगाडि गर भनेको, एउटा गरेर पुरै अगाडि पुरै के पुरै ख्याट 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 गर। एकछिन त पछाडि नै बस्छ। एकछिन गाडी बाइक आयो, एकछिन
ओए कहाँ जाने हाइवेबाट? ओए ओए
क्लच दबाइ हान्ने, क्लच दबाइ हान्ने, त्यसमा
यिनीहरू हेर्नु, यिनीहरू आज घर पुग्दैन जस्तो छ।
ह्यान्डल उता पार। अब
यिनीहरू देख्न सक्नुहुन्छ। ऊ बल्ल चलाइ के अरे एकचोटि सुरु गऱ्यो भने त चलाउँछन् भाउजूले पनि, फेरि बिचमा अड्डे अड्डे भन्यो कि नसकिने फेरि हेर्नु। फेरि फेरि यो फोनले गर्दा यो हेलमेट तल झरेको झरेको फोन भारी भएर हेलमेट तल झर्छ के। बाबालाई त गाली गर्नु हामीलाई। यहाँ पनि क्याफे जस्तो रहेछ भाइ, थाहै थिएन मलाई। बल्ल देखेँ। टाउको दुखायो या हेलमेटले गर्दा। अब चाहिँ हाम्रो जान लाम घर फर्किँदैछौँ खाएर। एयरपोर्ट देख्न सक्नुहुन्छ।
हजुरले नै चलाएर जाने घर, त्यही भएर अब हामी पक्कै भित्रकै बाटो जाने होला, बाहिरबाट जान्नौँ। ओहो, हेलमेट त खत्तम रहेछ। हेलमेट भन्छु यो बाबालाई अस्ति लगाउने बेला यो घाँटीको यो के यो लक लगाउने ठाउँ यो लुज गर्नु भएको रहेछ यहाँ। मलाई झन् लुज भयो यहाँ, खसेको खसेको गरेर हेलमेट तल झन् झन् मिलाउँछु भने चाहिँ बिर्सेछु फेरि। ए भित्र भन्यो भने बाहिरको बाटो पो लग्नु लाग्यो। भत्तै आउने कि त्यो रोक्नु पर्दैन, आज देखिरहनु अगाडिदेखि आइरहनु रोक्ने कि भत्तै ल्याउने कि। म त अघि के अरे पूजा के भन्छ अरे पूजा त्यो गरे भ्याइसकेर खाना पनि नखाएर यत्तिकै बिहानदेखि भोकै यत्तिकै सुत्दै थिएँ म, अलिकति अचार मात्रै खाएर यही लुगामा। अनि दाइले उठाउनु अनि यही लुगा लगाएर आएको सिधै भाउजूलाई बाइक सिकाउनु जाऊँ भनेर। सिकाउनु त सिकाएको थिएन, भाउजू आउनु त आउँछ, स्कुटी आउँछ राम्ररी चलाउनु, तर बाइक पनि सिक्ने भनेर बाइकको लाइसेन्स निकाल्यो भनेर अनि गरेको। अब चाहिँ मेन रोड मेन हाइवेमा आइसक्यौँ है गाइस। ओहो ता यसरी यस्तै गऱ्यो बाफरे। हो के अरे घरमा सबैलाई चलाउन आयो भने राम्रो हो के, किनभने अब के इमर्जेन्सी पर्छ है, दाइ र बाबा मात्रै घर त हुँदैन नि जहिले पनि, त्यही भएर मैले सिकेँ, म पछि भाउजू सिक्दै हुनुहुन्छ। मलाई फेरि यो पछाडि चलाउनु पनि बहुत झ्याउ लाग्छ क्या बाइक चलाउने। तिनीहरू सिक्ने मान्छे, म सिकेको मान्छे। मलाई चाहिँ अब तिहारको भाइ आउन सुरु भइसक्यो गाइस। म त लाइटनिङ। म चाहिँ यिनीहरूलाई फेरि यहाँ अटोको अगाडि कुर्छु, यिनीहरू मलाई देख्छन् कि नै है। यिनीहरूलाई यहाँ कुर्छु कि म यिनीहरूलाई। तिनीहरू भाटभटेनी हेर्छु पछाडिमा कहाँनिर छन्, कहाँनिर आउँदैछ यिनीहरू, आउँदैछन् होला, आउनु त आउँदैछन् तर कुन पो उयो यही होला, देखेँ मैले, देखेँ। भाटभटेनी। ओए गेटा गाडीले स्पिड चलाएको अरे बाबे, स्पिड चलाएको अरे, स्पिड चलाएको। म फोन आयो, फोन मम्मीको। मम्मी घर पुगिसक्यौँ।
के काम घर पुगिसक्यौँ हामीहरू। बाबाले चाहिँ गाली गर्नुहुन्छ होला हल्का हामीलाई। म चाहिँ गएर नै भाइ, म त एक्लै एक्लै त घर जान्न, म यिनीहरूलाई कुर्छु फेरि। म एक्लै घरमा त भाइ म एक्लै गाडी खान्छु सुरुमा, यिनीहरूलाई कुर्छु बल्ल। आयो यिनीहरू पनि कर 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 धेरै हाँसे खाने यिनीहरू। अनि घर गएर अब गाली खान्छ होला हामीलाई। बाबा त फायर हुनुभयो होला। घर पुग्यौँ है गाइस। यिनीहरू चाहिँ भित्र हान्ने गरेर बाइक। भाउजू गेट खोल्नु गेट। ओए भोलि पनि आउने हो? वाह भाउजू, ओए बाबाले चाहिँ गाली गर्नु छ। घर पुग्यौँ। म चाहिँ बेसरी बोल्दैन। अब चाहिँ म नुहाउँछु अनि सुत्छु। हजुर गाइस, यो चाहिँ हिजो दाइले इन्डिगो एरोप्लेनमा पाएको गरे पपकर्न गरे। जुस खानुभयो?
मखाना छ।
ए अनि म चाहिँ अघि नै भ्लग एन्ड गरेको, तर देखाउनुलाई फेरि
यो मखाना
मलाई मखाना खाँदा मिठो लाग्दैन नि,
खानु
टेस्टलेस हुन्छ कि कस्तो, नुनिलो नुनिलो पो हुन्छ पागल पाल जस्तो।
छ त टेस्ट।
यो चाहिँ पपकर्न गुलियो वाला।
यो दामी छ।